समृद्धिका लागि कृषि यो आफैमा अत्यन्त बृहत विषय हो। जीवनको समृद्धि, समाजको समृद्धि, राष्ट्रको समृद्धि, मानव सभ्यताको समृद्धि, सबैको समृद्धिको लागि कृषि अनिवार्य छ। तपाईहरू कृषि क्षेत्रमा लागिरहनुभएका विज्ञजीहरूलाई बताइरहनुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रा धर्म ग्रन्थहरूले अहिले होइन, धेरै पहिले भने कृषि मूलस्य जीवनम, जीवनको मूल भनेकै कृषि हो। धेरै पहिलेदेखि भनिएको हो यो। अन्नम ब्रह्म रसौद विष्णु, अन्न भनेकै ब्रह्म हो। हामी विष्णु भन्छौँ अथवा हामीले आफ्नो आस्थाका आधारमा विभिन्न देवतालाई पुकार्छौँ। त्यो देवताको मूल तत्त्व भनेको अन्न हो। अन्न नभइकन मान्छेको जीवन बाँच्दैन, समाज बाँच्दैन, केही पनि बाँच्दैन। त्यो भएको हुनाले गर्दा यो हाम्रा धर्मग्रन्थहरूले, हाम्रो परम्पराले हामीलाई धेरै पहिलेदेखि सिकाइरहेको कुरा हो। हामीले सिक्यौँ, सुन्यौँ, तर त्यसलाई समयानुकूल चलाउन चाहिँ जानेनौँ। कुरा बिग्रिएको चाहिँ त्यहाँ हो। त्यो भएको हुनाले गर्दा नेपालमा हामीले नेपालीहरूले जहाँ हाम्रो जीवनको असाध्यै ठुलो हिस्सा अहिले पनि 60-65% हाम्रो दाजुभाइ दिदीबहिनीहरू कृषि क्षेत्रमा, कृषि कर्ममा निर्भर हुनुहुन्छ, जीवनको मुख्य आधारै त्यही छ। त्यो क्षेत्रमा हामीले धेरै कुरा बताइरहनै पर्दैन, तर यसलाई हामीले अलिक समयानुकूल चाहिँ गर्न सकिरहेका छैनौँ कि त्यो चाहिँ हाम्रो अहिले छलफलको मुख्य विषय हो। त्यो भएको हुनाले गर्दा तपाईँ जे जति मैले कार्यपत्र हेरेँ, सुने अवसर पाएँ, कार्यपत्र प्रस्तोता विद्वान महानुभावलाई म धन्यवाद दिन चाहन्छु। तर हामीले ध्यान दिनुपर्ने कुराहरू मलाई के लागिरहेछ भने कृषि क्षेत्रका अत्यन्त विद्वान व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। हामीले सुरुदेखि केही कुरामा नेपालमा ख्याल गरिरहेका छैनौँ। एउटा कुरा यहाँ आयो, नेपाल वातावरणीय हिसाबले अत्यन्त विविधतायुक्त देश हो, जहाँ समुद्र सतहदेखि अत्यन्त छोटो होचो झापाको कचना कलमदेखि लिएर संसारको अत्यन्त उच्च शिखर सगरमाथाको चोटीसम्म नेपालमै पर्छ। यही कारणले गर्दा हाम्रा जलवायुमा असाध्यै धेरै विविधता छ। जलवायुमा रहेको विविधता सँगसँगै यहाँको जीवमा विविधता छ, खेतीमा विविधता छ, प्रकृतिमा विविधता छ, सबै कुरामा विविधता छ। तर ती कुरालाई हामीले बुझ्न सकेनौँ र हामी कहाँ यहाँहरूले अन्यथा नठान्दैन होला, हामीले हाइब्रिड बिउ उत्पादन जस्तो घातक कुरालाई नेपालमा प्रवेश गरायौँ। त्यो कति ठिक या बेठिक? हाइब्रिड तपाईँ हामीले देशभित्रै उत्पादन गर्न सक्छौँ भने त त्यो राम्रै हो, तर हाइब्रिड बिउ उत्पादन भनेको तपाईँको आफ्नो देशको मूल बिउलाई सिद्ध्याउने कुरा हो। त्यो तपाईँले आज एक वर्ष हाइब्रिडको बिउ लगाउनुहुन्छ, 2 वर्ष लगाउनुहुन्छ, 3 वर्ष लगाउनुहुन्छ, 3 वर्षपछि त तपाईँको घरमा भएको, भगारीमा भएको तपाईँको पुरानो बिउ त धुलो लगाएर जान्छ, त्यसपछि सिद्धियो। अनि हामी हाइब्रिड उत्पादनका बिउहरू हाम्रो देशमा उत्पादित सङ्घ संस्थाले उत्पादन गर्न सक्छन् भनेदेखि त नराम्रो हुँदैन, तर विदेशी निकायहरूबाट निर्यात देशमा आउने बिउहरूमा हामी भर पर्नुपर्छ अनि हामी खतम। त्यसपछि हामी अहिले निर्यात आयातको कुरा हामीले भनिरहेका थियौँ, त्यो आयात बिउमा पनि आयात हुन थाल्छ। अहिले त्यही समस्या भोगिरहेका छौँ। हामीले तराईका धेरै ठाउँमा सय बिघाका बिघाका कतिपय मकैका बिउहरू हामी के घोगा लागेन भनेको छ, कहिले धानमा बिउ लागेन भनेको, गेडा लागेन भनेको छ। यो कुरा के हो भने हामीले आफ्नो प्रकृतिले, हाम्रो माटोले दिएको बिउलाई हामीले चिन्न सकेनौँ। हाम्रो धान यहाँ भएका काला धानका महर्षि धानहरू कहाँ गए, यहाँ रहेका पुराना बिउहरू कहाँ गए, हामीलाई त्यो कुरामा ध्यान छैन। अनि हाइब्रिड उत्पादन गरेर त्यसलाई विकास गर्ने नै भए पनि हाम्रै बिउलाई विकास गरे भयो नि त नि। नेपालमा भएकै नेपालकै माटोमा उत्पादित बिउहरूलाई चाहिँ उन्नत स्तरमा लगे भयो नि। यस्ता कुरामा हाम्रो ध्यान कम गइरहेछ। पहिलो कुरो यहाँहरूलाई यो मेरो निवेदन हो यो कि हामी आफ्नो खुट्टामा, आफ्नो देशमा, हाम्रो भूमिमा बनेको बिउमाथि विश्वास गर्दैनौँ भने हामीले कृषिको कुरा गर्ने कुरा बेकारको गफ हो त्यो। हामी आफ्नै ठाउँको बारेमा, आफ्नै ठाउँबाट विकास गर्न सक्ने कुराका बारेमा कुरा गरौँ, त्यसलाई विकास गरेर उन्नत बनाउने कुरामा विकास गरौँ। एउटा यहाँहरू समक्ष निवेदन गरेँ एउटा विषय। दोस्रो कुरो, अहिले पछिल्लो समयमा यद्यपि अब अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनको कुरा आउँछ होइन, तर अहिले अर्को हाम्रो कृषि क्षेत्र कृषि कर्मले भोगिरहेको विषय भनेको चाहिँ हाम्रा उत्पादित वस्तुहरूमा विदेशी वस्तुहरूको ओभरल्यापिङ। हाम्रा किसानहरूले उत्पादन गरेको भन्दा विदेशबाट आउने उत्पादन सस्तो भएका छन्, के भएका छन् होइन। अहिलेको समस्या हाम्रो त्यही हो नि।
त्यो सँगसँगै मल कारखानाको कुरा भर्खर एकजना विद्वान मित्रले त्यहाँ मलाई सोध्दै हुन्थ्यो। हामीले हाम्रो देशमा उत्पादन गर्ने प्राङ्गारिक मल कारखानाको बारेमा हाम्रो अलिक ध्यान कम गएको छ। विदेशबाट आउने मलका लागि हामीले अरबौँ अरब तपाईँको अनुदान दिइरहेछौँ। अनि त्यो म पञ्चायतकालदेखि राजनीति गरेका मान्छे, पञ्चायतकालदेखि अहिलेसम्म हामीले मल कारखाना खोल्ने कुरा गऱ्यौँ, अहिलेसम्म खोलेनौँ। अनि हामी नेता नै भएको छौँ, हामी पनि विज्ञ नै भएको छौँ। त्यो हुनाले गर्दा हाम्रो यी कर्महरूप्रति हामीले आत्मसमीक्षा गर्नुपर्छ। राजनीतिक दलका नेताका हिसाबले त मैले पनि समीक्षा गर्नुपर्छ। मैले मेरो दलले किन हामीले गर्न सकेनौँ? हामी कृषि क्षेत्रमा लागिरहेका दाजुभाइहरूले पनि हामीले सरकारलाई त्यही तहको दबाब दिन सकेनौँ, हामीले पनि समीक्षा गर्नुपर्छ। त्यो भएको हुनाले गर्दा मैले यी कुरालाई यहाँ सबैलाई यी कुरा निवेदन गर्न खोजेको के हो भन्नुहुन्छ भने हामीसँग समस्या साध्यै धेरै छ, तर जेसुकै भए पनि अब कुरा जहाँबाट सुरु गरेर जेसुकै भए पनि कृषि क्षेत्रको सुधार नगरिकन, यसलाई व्यावसायीकरण नगरिकन यसको हामीसँग सुख चाहिँ छैन, हाम्रो अर्को आधार पनि छैन। नेपालको समृद्धिका लागि कृषि र पर्यटन दुईटा प्रमुख आधारहरू हुन्। त्यही कारणले नै तपाईँले अलिकति डाटा देखाइदिनु भयो, राम्रै लाग्यो मलाई। बागमती प्रदेश सरकारले बजेटको 6% विनियोजन कृषि क्षेत्रमा गर्ने गरेको छ र यो पटक हामीले केही केही नयाँ अवधारणा पनि लिएर आएका छौँ। विशेष गरिकन अब ब्याज अनुदानको कुरा त पुरानै हो, त्यसलाई अलिक बढ्याउने हामीले प्रयत्न गरिरहेका छौँ। त्यसपछि गएर बिना धितो कृषि कर्जा अर्कोतिरबाट धितो राखिदिएर गर्ने चाहिँ त्यसको बारेमा हाम्रो छलफल चलिरहेको छ, त्यसमा अहिले त्यति धेरै भनिनँ मैले। त्यो सँगसँगै तपाईँहरू धेरै यही क्षेत्रका विज्ञहरू हुनुहुन्छ। अब विगतमा बागमती प्रदेश सरकारले धुलो दुध कारखाना खोलेको, अहिलेसम्म अलपत्र परिरहेको है। हिजो मात्रै पनि म त्यो ठाउँ हेर्न गएको थिएँ, त्यसको तपाईँको यो के भन्छ कार्यविधि बन्ने कुरामा अलिअलि अवरोध भइरहेको। तपाईँहरूले पनि मलाई सुझाव दिनुहोला भन्छु, प्रदेश सरकारलाई सुझाव दिनुहोला, हामी छिट्टै कुरालाई टुङ्ग्याउँदैछौँ। त्यो सँगसँगै प्रदेश सरकारले पालिका स्तरीय रूपमा कोल्ड स्टोरेजहरूको निर्माण गरेको, तर अहिले ख्याल लागेर बसिरहेको त्यस्तो अवस्थाको छ। ती कुराहरूलाई सञ्चालनमा पालिकाहरू मार्फत सञ्चालन गर्ने तहमा हामी पुगिरहेका छौँ। यी आधारभूत कुराहरू हुन्। त्यो सँगसँगै विशेष गरिकन कृषि क्षेत्रमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई, कृषक महानुभावहरूलाई भनौँ भए, त्यो कृषि व्यवसायमा अथवा पशु पालनमा होस्, जहाँसुकै जे क्षेत्रमा भए पनि उहाँहरूलाई अलि बढी सजिलो बनाउनका लागि, कृषि क्षेत्रमा आकर्षण बढाउनका लागि हामीले समस्याका कुरा त धेरै देखायौँ। ल सरकारले के के गर्नुपर्ने, पालिकाहरूले के के गर्नुपर्ने, नगरपालिका गाउँपालिकाले के गर्नुपर्ने, प्रदेश सरकारको एउटा तपाईँहरूलाई हामीले कार्यक्रमै बाहिर ल्याइदिइसकेका छौँ, त्यसमा हामीले के के सुधार गर्नुपर्ने, यसका चाहिँ कुरा ठोस कुरा आओस् भन्ने म निवेदन गर्न चाहन्छु। र आज तपाईँहरू समक्षबाट म अलिक छिटो बिदा हुन लागेँ, तर प्रदेश सरकारको तर्फबाट अब केही समयपछि, अब अघिल्लो सालको बजेट त हामी कार्यान्वयनको तहमा छौँ, अहिले कार्यान्वयनको तहमा जति गरिन्छ त्यही हामी जाँदै नै छौँ। केही समयपछि नै तपाईँहरू जस्ता विज्ञहरूसहित कृषि क्षेत्रमा लगाएका विभिन्न सङ्घ संस्था सङ्गठन सबैको एउटा खालको विशेष खालको अन्तर्क्रिया प्रदेश सरकारले नै हामी आयोजना गर्छौँ, गर्ने सोचाइमा म छु। तपाईँहरूको तर्फबाट मैले धेरै ठाउँ भन्ने गरेको छु, चाहे त्यो फुल व्यवसाय होस्, चाहे त्यो पशुपालनको होस्, चाहे त्यो कृषि व्यवसायमा लाग्नु भएको होस्, अन्न उत्पादनमा होस् अथवा च्याउमा होस्, जुनसुकै क्षेत्रमा होस्, तपाईँहरूभित्रका समस्या साथै धेरै छन्, हामीले सबैलाई थाहा छ। तर त्यो समस्या समाधानका लागि प्रदेश सरकारको तहबाट हामीले के गरिदिनु पर्यो, त्यो कुराको ठोस सुझाव चाहिँ आओस् भन्ने म चाहन्छु। हामीले केही कुरा आफ्नो तर्फबाट केही केही निर्णय गर्दैछौँ, त्यो बाहिर बजारमा आउँदैछ। जस्तै विशेष गरिकन अब मैले हेरेँ सर, विदेशबाट के अरे हाम्रै देशमा उत्पादन भएका वस्तुका प्रयोग नगरेर हाम्रै पालिकाहरूले, हाम्रै सरकारी निकायहरूले विदेशी उत्पादनहरू पनि प्रयोग गर्ने गरेका रहेछन्। जस्तै हिजो धुलो दुध कारखाना म हेर्न गएँ, अलि दिन अगाडिदेखि मलाई थाहा छ, म नाम नलिउँ, हाम्रै बागमती प्रदेश सरकारभित्रका विभिन्न सरकारी निकायहरूले हामी कहाँ उत्पादन भएको दुध होइन, भारतको अमुलको दुधको बट्टा प्रयोग गरेर हामीले छौँ। त्यो प्रयोग गर्ने पनि सरकारी कार्यालयका हामी हाकिमै है, फेरि त्यहाँ काम गर्ने लेखापालै हो। विदेशबाट आएको दुधमा अलिअलि बढी केही आउँछ कि, नेपालको बजारमा आएको भएको दुधमा चाहिँ अलिक कम केही आउँछ कि, हो, त्यो हुनाले गर्दा कृषि क्षेत्रको प्रवर्धनका लागि सबै तह, त्यो कर्मचारी क्षेत्र होस्, कृषि क्षेत्र होस्, व्यावसायिक क्षेत्रको सबैले नेपालको उत्पादनलाई प्राथमिकता दिनु पर्यो भन्ने कुरा त दिमागमा पहिले रहनु पर्यो नि, होइन र? हो, यस्ता कुराका लागि बागमती प्रदेश सरकारले एउटा नीतिगत निर्णय हामीले बाहिर लिएर आउँदैछौँ। बागमती प्रदेश सरकारका मातहतका सरकारी कार्यालयहरू, आर्मी, प्रहरी, सेना, प्रहरी, स्थानीय निकाय, त्यहाँ बागमती नेपालमा उत्पादित वस्तुहरूलाई प्राथमिकता दिएर खरिद गर्नुपर्ने अथवा अब हामी एक किसिमले भन्यो भने प्रतिबन्धै भन्ने हामीले लगाउनु अलि अप्ठ्यारो हुँदो रहेछ, आवश्यक पर्दा केन्द्रीय सरकार मार्फत गर्नुपर्छ। हो, यस्ता कुराहरू हामी गर्नुपर्ने अवस्थामा हामी पुग्दैछौँ, त्यो हामी निर्णय बाहिर लिएर आउँदैछौँ। त्यो सँगसँगै अहिले भइरहेका निर्णय, नीति निर्णयहरू जे जति छन् यसलाई सहजीकरण कसरी गर्ने भन्ने काममा लागेका छौँ। अब म अलिकति समय भएको भए तपाईँहरूको यो अन्तिम समय बसेर तपाईँहरू जस्ता विद्वान महानुभावहरूको सबैको राय सुनेर तपाईँहरूसँग अन्तर्क्रियामा सहभागी हुने थिएँ। मलाई समयले अलिकति साथ दिएन, त्यो भएको हुनाले गर्दा तपाईँहरूको कार्यक्रमभन्दा पछाडि प्राप्त भएका सुझावहरू यसको मजबुन भनौँ यो गोष्ठीको निष्कर्षसहित प्रदेश सरकारलाई पठाइदिनु होला। तपाईँहरूले दिएको सुझाव कार्यान्वयन गर्नका लागि बागमती प्रदेश सरकार तयार छ। बागमती प्रदेश सरकार किसानहरूकै सरकार हो, तपाईँहरूको सरकार हो, तपाईँहरूको लागि काम गर्नका लागि बनेको सरकार हो। तपाईँहरूले साथ दिनुहोस्। यति भन्दा मेरो भनाइ ढुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।